आजको यो भिडियो तपाईँहरू 100 भन्दा माथि गयो भने तिमीलाई मैले पुरस्कार दिनेवाला भएँ। ल जाऊ।
यो बाटोतिर म अलिक केही महिना अगाडि राति 9:30 बजेतिर पनि हिँडिरहेको हुन्थेँ कि। दसैँमा दिनुहुन्छ भने लान्छु, नत्र त छोडेर हिँडेँ म, हिँडेँ, बाई। हेलो गाइज, नमस्कार। आज चाहिँ यत्तिकै यो ग्याजङ म्याजङ भ्लग हो होइन। अब यहाँ म चाहिँ काम सकियो, अब रेडियोबाट हिँड्दै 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 कहाँ कहाँ पुग्छु त्यहीसम्मको देखाउँछु होइन। टक्क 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 आज कहाँ कहाँ पुग्छु मलाई पनि थाहा छैन, हेर्दै जानु ल। अस्ति पनि हामी अस्ति कहाँ पो गएको थियौँ?
अनि अस्ति चाहिँ हामी दरबार मार्ग
दरबार भ्यू गएको थियौँ क्या, त्यो बसन्तपुर दरबार भ्यू।
बसन्तपुर गएको
अनि त्यो भ्लग पछि अब अर्को भ्लग बनाऊँ भनेर अब अहिले चाहिँ ऱ्यान्डम अस्ति यत्तिकै केही पनि थिएन, अनि आज चाहिँ भए केही छ कि भनेर है, फेरि अन्तिममा छैन भने नरिसाउनु नि, फेरि छ भने त छ भइहाल्यो।
थियौँ। अनि त्यो बेलामा अस्ति केही नहुँदा पनि भिडियोमा भ्युज गयो नि त, अनि भिडियोमा भ्युज गयो।
ए गएको छैन, गएको छैन, त्यत्तिकै तिमीले भन्नु चाहिँ।
अनि आज उनलाई मात चलेको छ कि फेरि पनि मैले अर्को भिडियो हाल्नुपर्छ, यही रफ्तारमा हालेँ भने चाहिँ views जान सक्छ भनेर।
Radio Kathmandu 92.1 megahertz.
अनि आज मैले बाजी गरेँ तपाईँहरू र
Change can happen.
त्यो त सम्भव होला, तर आजको यो भिडियो तपाईँहरू 100 भन्दा माथि गयो भने तिमीलाई मैले पुरस्कार दिनेवाला भएँ। ल जाऊ।
ए के हेपेको गाइज, ल भटाभट 100 भन्दा माथि पुऱ्याउनुको लागि पहल कदमी चालौँ त।
यिनको टाउको दुखेर आँखा हेर न, राइनीको आँखा त हो यस्तो भएको छ।
पुरस्कार पाउनेवाला छु मैले।
100 भन्दा माथि भ्युज गयो भने तपाईँलाई मैले आकर्षक पुरस्कार।
बोकी ल्याउनु बेसीको घाम लेकमा चल्छ लुगलुगे मौका मिल्दा।
आया हात गलिसक्यो, हात गल्यो क्या मेरो।
बाई।
सो गाइज हेर्दै गर्नु होला दीक्षा राईलाई।
अब म चाहिँ कतै जाँदैछु, कहाँ जाँदैछु थाहै छैन।
बाई। ल
अब चाहिँ म एक्लै हिँडेको, निस्केको रेडियोबाट, केल टावरबाट निस्केको होइन, जाँदैछु। यतिकै ऱ्यान्डमली बनाएको है यो भ्लग चाहिँ, स्पेसल केही भएर होइन। कस्तो राम्रो फुल रहेछ हौ। फिल्म हेर्ने मान्छेको लाइन छ गाइज यहाँ, म मात्रै हो नहेरिने। सुई स्वीटी अफिस आएर पनि कुन फिल्म चलिरहेछ के चलिरहेछ, फिल्म हलतिर पसिँदैन। अब छुट्नै पर्यो जिन्दगीको खेल। हिँडेको एक्लै लुकुर लुकुर, कहिलेकाहीँ त एक्लै हुँदै गर्दाखेरि बोल्नु पनि अड लाग्दो रहेछ कि। अनि मान्छेहरू देख्दाखेरि ए तर सबै आफ्नै तालमा त छ, अनि के को अप्ठ्यारो के को लाज जस्तो पनि लाग्छ क्या। फेरि एक्लै छु अनि एक्लै बोल्दै हिँड्दाखेरि चाहिँ कस्तो हुँदो रहेछ भनेर आज यत्तिकै यो भ्लग बनाउँदैछु कि थाहा छैन कहाँसम्म पुग्छु, तपाईँ चाहिँ हेर्दै गर्नु ल। कहिलेकाहीँ चाहिँ अप्ठ्यारो हुन्छ क्या, एक्लै बोल्दै हिँडिरहेको छ मान्छेले के भन्छ होला जस्तो लाग्छ, ए यो मान्छेले त जे पनि भन्छ नि भनेर फेरि वास्ता नगरी हिँड्दैछु होइन। अलि अप्ठ्यारो अप्ठ्यारो चाहिँ लाग्छ कि, तर कहिलेकाहीँ यस्तो टेस्ट पनि लिनु पर्दो रहेछ क्या होइन। त्यही भएर कसैको मतलब नगरी हिँड्ने बानी गर्नुपर्ने रहेछ क्या यत्तिको चाहिँ भनेर यो भ्लग बनाएको, यो भिडियो बनाएको। अनि तर मेरो साउन्डभन्दा धेरै यो ब्याकग्राउन्ड साउन्डहरू हो हल्लाहरू सुनिन्छ होला है। अहिले त यो समसाँझ नै छ कि, लगभग 7:30 बज्यो होला। यो बाटोतिर म अलिक केही महिना अगाडि राति 9:30 बजेतिर पनि हिँडिरहेको हुन्थेँ कि। अनि कहिलेकाहीँ यसरी नै सर्ट्सहरू बनाउँदै बोल्दै हिँडिरहेको हुन्थेँ, त्यो चाहिँ टिकटकमा प्रायः हाल्थेँ म। अनि आज चाहिँ धेरै पछाडि यत्तिकै एक्लै बोल्दै, त्यति बेला चाहिँ खाली हुन्थ्यो सडक, अहिले चाहिँ अब साँझै छ नि त, अनि मान्छेहरू हुन्छ, यसरी भिडियो बनाउँदै हिँड्दैछु क्या। यो चाहिँ चाबहिलको आकाशे पुल हो। साँझमा यस्तो छ आकाशे पुलबाट सडकतिरको दृश्य हेर्दा सायद यहाँ सबैलाई हतार छ होइन, आफ्नै गतिमा छन् सबैजना, व्यस्त छन्। सबैलाई घर पुग्न हतार होला, कसैलाई कता पुग्न हतार होला, सबैको जिन्दगी हतार हतारमै सकिने रहेछ क्या एक दिन। यसो हेऱ्यो कोही आफ्नो आफन्तसँग, कोही साथीहरूसँग होला, कसैको जोडीसँग होला, यसो देखिन्छ हिँड्दै गफ गर्दै गरेको। तर म एक्लै गफ गर्दै हिँड्दैछु होइन, न साथी न सङ्गी, जिन्दगी एक्लै रङ्गी चङ्गी भनेर हिँड्दैछु। यस्तो रहेछ क्या। अब यो साथी सङ्गी भनेको चाहिँ एक समय चाहिँ उसले पनि मलाई प्राणै दिन्छ अनि मैले पनि ज्यानै प्राणै दिन्छु उसको लागि जस्तो पनि लाग्ने होइन। अब बिस्तारै समय परिस्थिति बिस्तारै बिस्तारै वास्तवमा मान्छे एक्लै जन्मेको एक्लै नै भइदो रहेछ क्या। आफ्नो समय परिस्थितिले गर्दा त्यो कलेज लेभलमा हुँदा, स्कुल लेभलमा हुँदा साथीहरू हुन्छ होइन, आत्मीय पनि हुन्छ, त्यति बेला आत्मीय पनि लाग्छ। र बिस्तारै आफ्नो जिन्दगी सङ्घर्ष गर्न थालेपछि जिन्दगी जिउँदै जाँदा साथीहरू छुट्टिन्छन् होइन। फेरि त्यही ठाउँमा पुगेपछि अर्को ठाउँमा पुगेपछि अर्को साथीहरू भेटिन्छ, नयाँ साथीहरू भेटिन्छ। साथीहरू भेटिने छुट्टिने भेटिने छुट्टिने क्रम जारी रहँदो रहेछ क्या। अनि तर अन्त्यमा हुने चाहिँ एक्लै रहेछ फेरि। त्यही भएर जसले जे जे भने पनि, जसले जसो सोचे पनि भने पनि आफ्नो आफन्त होइन, आफ्नो साथी सङ्गी अथवा जो आफ्नोहरू जहाँसम्म पुगे पनि जे भए पनि आफूलाई केही पनि नहुँदो रहेछ क्या, आफू आफै बन्नुपर्ने रहेछ जस्तो पनि लाग्छ है। मेरो फल्ना यस्तो छ, मेरो ढिस्का यस्तो छ, मेरो ऊ यस्तो छ, मेरो ऊ यस्तो त्यस्तो छ भनेर केही पनि नहुने रहेछ। तर आफू चाहिँ छैन भने केही पनि नहुँदो रहेछ। एक्लै पागल जस्तो बोल्दै हिँडिरहेको छु यति बेला म। साँझ परिसक्यो, पसलहरू बन्द बन्द हुन थालेछ। 500को सेल पाइँदो रहेछ यता, त्यस्तै छ है गाइज। कस्तो अगाडि गोजी छ क्या, तर हेर्दा हेर्दै फ्याट्टै मन परेर पसेको अगाडि गोजी रहेछ। अनि भन्नुहुन्छ 1500 यो पाइन्टलाई। भुइँमा झऱ्यो अङ्कल, 1200मा दिनु दिनु न त म त हिँडेँ।
ल जाने बेलामा 1400मा दिन्छु।
1200मा दिने भए लान्छु, न त लाँदिनँ।
1400 दिन्छु, 14 14।
12 लाख के झऱ्यो, 1200 पैसा दिएर जान्छु है, दिनुहुन्छ भने।
1400सम्म दिनु जाने बेलामा झन् अहिले ल 1300 दुईजनाको बिचमा।
म त 1200 भन्दा 1 रुपियाँ थप्दिनँ, 1200 भन्दा 1 रुपियाँ थप्दिनँ, 1200 भन्दा 1 रुपियाँ थप्दिनँ।
अहिले झन् जाने बेलामा भएर घटाइदिएको, अहिले जाने बेलामा भएर घटाइदिएको अहिले।
मैले त त्यो बार्गेनिङ नगर्ने प्राइस भनेको। यो पाइन्ट हेर्नु त, यो अगाडि पनि गोजी छ केटाको जस्तो।
केटाको जस्तो झन् दामी डिजाइन, नयाँ डिजाइन।
1200 दिन्छु, 1200मा दिनुहुन्छ भने लान्छु, नत्र त छोडेँ हिँडेँ म हिँडेँ। बाई। दिनुहुन्छ है दिनुहुन्न 1200मा?
कति साइज छ कि छैन?
पाइन्ट यसो गर्नु त अङ्कल। ल है, 1200मा किनेको है। खै दिनुहोस्।
धन्यवाद तपाईँलाई, तपाईँलाई पनि धन्यवाद।
धन्यवाद अङ्कल। म चाहिँ हिँड्दा हिँड्दै के अब आवश्यक पनि थियो, अनि अहिले खुबै चलिरहेको पनि हो कि के हो, अनि राम्रो पनि लाग्यो, अनि ठिकै लाग्यो, पैसा अनुसारको नर्मल, अनि पैसा अनुसारको ठिकैको लाग्यो। अनि 1200 दिनुहुन्छ भने लान्छु भनेको, अनि सायद आउने नै थियो र त अङ्कलले पनि दिइहाल्नु भयो, अनि टिपेर हेरिहालेँ। 1200 पैसा सकियो, तर आवश्यकता थियो त्यही भएर हो, मन परेर मात्रै होइन। यस्तो रे क्या, अस्ति नै देखिरहेको थिएँ एउटा कता हो देखिरहेको थिएँ, मन पऱ्यो भन्दैन झट्ट नलिहाल्नु अरे होइन। अब त्यसो आफूलाई आवश्यकता छ कि छैन, अनि फेरि त्यो कुरालाई मनले सम्झिन्छ कि सम्झिँदैन त्यो विचार गर्नु भनेर भन्दै थियो कि, तर यो चाहिँ आवश्यकतै थियो, पाइन्ट किन्छु भनेर चाहिँ सोचिरहेको थिएँ, अनि त्यही भएर फ्याट्ट लिइदिउँ न त भनेर लिइदिएको, होलसेलमा पसेर। खासमा हिँडेको चाहिँ कहाँ हो भन्नुहुन्छ होला है, अन्त गएको चाहिँ कतै होइन। अब चाहिँ म खासमा घर आइपुगेँ क्या, केही होइन, अन्त कतै गएको होइन, कामबाट रेडियोबाट घरसम्म आएको। अनि यत्तिकै ऱ्यान्डमली बनाएको है यो भ्लग चाहिँ, यत्तिकै बनाएको, जस्ट बाटोमा हिँड्दा हिँड्दै म एक्लै हुँदा, साथीहरूसँग हुँदा त अब यसो भ्लग बनाएर हिँडिन्छ होइन, एक्लै हुँदा चाहिँ कमै मात्रा भन्दा पनि बनाइँदैन, खासै बनाउँदिनँ, त्यही भएर आज यत्तिकै बनाउँदै हिँडेको मात्रै हो, खास विशेष केही थिएन। सकियो, घर आइपुगेँ। Bye bye guys.